नमस्कार, मेरो नाम सूर्य प्रसाद पौड्याल, सूर्योदय नगरपालिका 14। त्यहाँबाट म यहाँ गोठमा काम गर्नका लागि आएको। यो गोठमा गत सालको चैत्र 7 गतेदेखि म काम गर्दैछु। यो गोठ चाहिँ स्थापना भएको 6 वर्ष भयो भनेर यहाँ काम गर्ने साथीहरू भन्नुहुन्छ। यसका सञ्चालक चाहिँ नजिकै निरोज बोगटी भन्ने भर्खर भर्खरको युवा भाइ हुनुहुन्छ। यस फर्ममा जम्मा जम्मी 150वटा जति पुच्छर छन्। दैनिक दुध ठ्याक्कै सधैँ एकै नास त रहन्न, कहिले अलिकति मासतिर पनि बढ्छ, कहिले कुन गाई, हजुर, कहिले कुन गाई के अलिकति बिरामी हुन्छ, त्यस्तै तलमाथि हुन्छ।
भनेको 150वटा गाई छन्।
दुध सधैँ एकै नासले त हुँदैन। 800 देखि 1000 लिटर दुध दैनिक उत्पादन हुन्छ। यहाँ
अहिले दुना गाई चाहिँ 150वटा छन्।
ब्याउनेहरूसँग छन् 150वटा। दुना मात्रै त यहाँ अहिले 92-95वटा होला।
दुना चाहिँ बाछा बाछी
बाछा बाछी त्यहाँभन्दा अरू कति 60वटा जति होला बाछा बाछी।
भनेको करिब कति जति दैनिक दुध हुन्छ? बिहान बेलुकै दुहुनुहुन्छ नि?
बिहान बेलुकैको त्यही त 800 देखि 1000 लिटरको सेरोफेरोभित्र हुन्छ।
अनि बजार लानुहुन्छ?
उहाँहरूले आफै लानुहुन्न, यहाँ रितिका डेरी उद्योगलाई दिने गरेको छ। अहिले बस्दै गर्दा गाडी आयो भने दुध लाने गाडी त्यही हो,
भनेको दैनिक चाहिँ त्यति दुध चाहिँ डेरीलाई दिने गरेको छ।
डेरीलाई दिने गरेको छ। त्यसमा प्लस यहाँ वरपरका छरछिमेकीहरूले पनि ल्याउनुहुन्छ, एक दुईजनाले 1.5 लिटर 2 लिटरको दर। अनि यहाँबाट केही चाहिँ ग्वालाहरूले पनि लानुहुँदो रहेछ है, भर्खर थाहा पाउँदैछु म। यहाँबाट लगेर चाहिँ बजारतिर कसले मागेको छ के छ, यसो दुई चार पैसा आम्दानी पनि हुने भएकोले होला त्यही व्यवसाय गर्ने अरू अन्यहरूले पनि लानुहुन्छ।
काम गर्ने तपाईँहरूको सङ्ख्या चाहिँ कति छ गोठमा?
यहाँ कर्मचारीहरू दुईजना हुनुहुन्छ, उनीहरू चाहिँ अफिस कर्मचारी भए। गोठमा काम गर्ने चाहिँ हामी 7जना छौँ।
भनेपछि बिहानदेखि तपाईँहरूको दैनिकी सुरु हुन्छ यहाँ?
बिहान 3 बजेपछि हाम्रो उठाइ हुन्छ। अनि जराजुर उठेर चाहिँ बत्ती गएको छ भने उयो जेनेरेटर चलाएर चाहिँ उज्यालो बारेर हामी गोठमा पस्छौँ। अनि 3 बजे गोबर सोबर निकाल्यो, गाईलाई चाहिँ अघिल्लै दिन घाँसहरू रेडी बनाएको हुन्छ त्यो हाल्यो। अनि 3 बजेबाट दुहुन सुरु हुन्छ।
अनि मेसिनले दुहुनुहुन्छ कि हातैले?
मेसिन यहाँ पहिले चाहिँ लाउने गरेको थियो अरे, अनि मेसिनले दुहुँदा अलिक थुनिरो सुनिरोको समस्या बढी भएर नलागेको भन्नुहुन्छ। मेसिन चाहिँ यता राखी छोडेको छ एक साइडमा, दुहुन चाहिँ मान्छेहरूले नै दुहुने गरेको छ।
भनेको तपाईँहरू कतिजनाले दुहुनुहुन्छ?
यहाँ दुहुनेहरू चाहिँ अब दुहुनैका लागि बस्नुभएको चाहिँ 6जना हुनुहुन्छ। अब कारणवश कोही अनुपस्थित रहनुभयो भने अब म पनि दुहुन्छु। मेरो चाहिँ विशेष दुहुने नै दर चाहिँ होइन काम चाहिँ तोकिएको चाहिँ, तर म पनि दुहुन्छु। अझ अरू कोही अर्कोजना पनि अनुपस्थिति हुनुभयो भने नजिकको कोही दुहुनेलाई बोलाइन्छ भने त्यसरी पनि दुहिन्छ।
ए, तपाईँको चाहिँ बिहान उठेदेखि गोठको रेखदेख गर्ने, हेरचाह गर्ने?
म बिहान उठेदेखि ती नै वस्तुको गोबरहरू फ्याँकिसक्ने, अनि गोबर फ्याँकिसकेपछि घाँस काट्ने, यो मेसिन छ नि रहेको, त्यो मेसिनमा चाहिँ घाँस काट्ने, घाँस काटिसकेपछि त्यो घाँसलाई बोरामा उठाउने, त्यो चाहिँ म लगायत सबैको काम दुहुनेहरूले दुहिसकेपछि। अनि त्यो घाँस काटिसकेर बोरा हालेर भरेलाई चाहिने तयारी बनाएर चाहिँ गाईको अगाडि प्यासेजमा पुर्याएर राख्ने। त्यति गरिसकेपछि बिहानको एक टाइमको काम समाप्त हुन्छ।
अनि दिउँसो फुर्सद हुँदा?
अनि खाना खाइन्छ। अनि खाना खाएर साथीहरू सुते। म चाहिँ यो यसो चोया काट्ने बानी थियो उहिलेदेखि र उनीहरू आराम गरुन्जेल म यो चोया काट्छु है भनेर चोया काट्न बसेँ। अब ठ्याक्क 12 बजेपछि साथीहरू उठ्छन्, 12 बजेबाट हाम्रो काम फेरि सुरु हुन्छ। ती बाहिर खोरमा लागेका वस्तुहरू भित्र होलिन्छन्, त्यो थलोको गोबर पनि टिपिन्छ, अनि ती वस्तुहरूलाई नुहाइधुवाइ गर्ने कार्यक्रम सुरु हुन्छ।
तपाईँ हुन त एउटा भनौँ न कर्मचारीको रूपमा यहाँ काम गर्दै हुनुहुन्छ होइन?
हजुर,
कस्तो लाग्छ आफ्नै देशमा केही गर्ने मन भरक, आफ्नै हिसाबले लगानी गर्दाखेरि पनि त हुँदो त रहेछ नि त, होइन केही त?
अब हजुरले यो कुरा कोट्याउनु भयो, यसो हुँदै जाँदा त मलाई के लाग्छ भने जस्तो म बुढो बुढो दारी जुङ्गा पनि पालेको, त्यति साह्रै बुढो पनि होइन, तर चोया केलाउँदै गरेको देख्दा हजुरलाई पनि आश्चर्य लाग्न पनि सक्ला है।
लाग्दैन, लाग्दैन। हामी यस्तै चोया डोरी यस्तै घुमसुम बाट्ने।
अब म पनि केमा रमाउने मान्छे भने नि, स्वाभिमानी भन्छ नि, स्वाधीन र परायाधीन भन्छ।
हो।
अब यो जे गरे पनि सानो कमाइ भए पनि मेरा आफ्ना ठाउँमा भयो, आफ्ना देशमा भयो।
हो।
उहाँले पनि यहाँ यत्रो लगानी गरेको देख्दै खुसी लाग्यो क्या मलाई पनि। म त निरज बोगटीजीले अब यो हुन त अन्य अरू क्षेत्रमा उहाँले लाउनु भए पनि त हुन्थ्यो नि, तर उहाँको मनस्थिति यसैतिर गयो अनि यहाँ लगाउनु भयो।
हाम्रो निरोज बोगटीजी।
अब नाफा नोक्सान त के छ त्यो हामीलाई थाहा हुने कुरा रहेन, तर अब यस ठाउँमा 14-15 जना मान्छेको त ठुलो सानो जस्तो होस्, सामान्य त यसो घर व्यवहार चलाउने त भयो नि।
आफ्नै देशमा बसेर पनि केही गर्न सकिँदो रहेछ, आफ्नै दाजुभाइलाई पनि रोजगारी दिन सकिँदो रहेछ।
अनि विदेशै मात्रै किन हो त, विदेशै मात्रै किन गइरहँ त, यहीँ पनि केही गर्दा हुन्छ भन्ने एउटा नमुना पनि उहाँले देखाउनु भयो। अब यो त एउटा कुरा मात्रै होला, उहाँका अरू पनि छन्, के के भन्न सुन्न पाएको छ, देख्ने चाहिँ अब मैले पनि देखाएको छुइनँ। जे होस् उहाँ एउटा भर्खरको युवा पुस्ताको यहीँ केही गरौँ भन्ने ठुलो ऊर्जा बोकेको मान्छे पाउँछु म पनि।